यो हप्ता पछि आइयो होला यो ठाउँमा। झारै झार थियो, भेना आएर फेरि मेसिनले काटेँ। मेसिनले काटेर यस्तो भएछ यहाँको। झार टन्नै भएर के हिजो र आज काटेन, सबै झारले खाएर झारले कति साह्रो झार आउने के। यता उता काटेछ नि त, तल तल पनि काटिदिनुपर्छ यो सबै काटेर यिनीहरूलाई चाहिँ नाङ्गे पारिदिनुपर्छ। धेरै खाइदिएछ सबै। ए त्यो ग्राफ्टेड गरेको तल तल पनि निस्किएछ यार। पलाउनु त पलाएछ यो। उस कस्तो हुन्छ हेरौँ। वाटरमेलन खतम। यो पनि हुँदैछ। यो हो, यो पनि सावरसोप हो। यो सावरसोप पनि यस पलाउँदैछ, पलाएछ नि कि राम्रै भएछ यो। हाँगा चाहिँ हालेको छैन, पलाउँदैछ पलाउँदैछ, के हुन्छ। मकैहरू नि झन्डै पाङ पाङ लाग्छ, काले मजाले कालो भएर रहेछ। साउसोप पनि दुईवटा रोपेको होइन र हामीले? कता? हा? ए म त खोज्छु देख्दिनँ र नि। यस्तो मजाको भएछ, ठुलो भएछ। ऊ परतिरकोले चाहिँ हाँगा हालेपछि मजाले अब हालेछ, हाँगै हालेछ मजाले। वाटरमेलन खानु पऱ्यो, वाटरमेलन। मेसिनले झ्वाम्मै पारेको यो काट्नु पऱ्यो। झार काट्ने ब्याट्रीले चल्ने मेसिन लिएर झार काटेको, जस अलिअलि त काम गर्दो रहेछ, मोटामोटी त गरेछ। जस 4 दिन लाग्थ्यो भने एक दिनमा सकिने हुने छ। ब्याट्री चाहिँ अलिक राम्रो भयो र काट्नु चाहिँ मजाले काटेछ। यतिको ठिकै हो। यो म 5000को मेसिन हो, दुईवटा ब्याट्री, यतिको काम गरे। वाटरमेलनको पार्दैछु म। यो हेरौँ कत्रो हुनुहुन्छ। हाल्नु त हालेछ, यसले पलाएछ अलिअलि त। अलि सानै छ बुट्टा चाहिँ। यहाँ के हुँदैछ यहाँ? रम्बुतान चाहिँ ऊ त्यहाँ चाहिँ त्यो होस् कुरिलो रम्बुतान। यो त्यो रम्बुतान नगरे पलाउनु त पलाएर रहेछ, पलाएछ अलिअलि त। पानी जमेको हेर। कफीको बुट्टा कस्तो हो कफी। एभोकाडो यस्तो भएछ। यो उसलाई चाहिँ यो उसलाई कफीको बुट्टालाई छारी हालिदिने हो। अब छारी नहालिदिएर पलाउँछ पलाउँछ यो कम छारी हालिदिनु पर्ने भयो। अब केरा भेनाले रोपेको एउटा दुईवटा तिनवटा, अर्को पनि पलाइसकेको छ। एभोकाडो यता, त्यहाँ कफी पनि पलाएको छ। आया। त्यहाँ ठिक छ, यसले पनि अलिअलि पनि पलाउँदै रहेछ। यहाँ के को बिरुवा पलायो फेरि? यो त आँप होला यार, रोपेको हो कि आफै पलाएको यो? यसो यहाँ यस्तो भएछ, हाँगा हाँगा हालेछन् यहाँ यसरी। के ठुलो ठुलो भइसकेको छ क्या आमामा, यत्रो यत्रो रोपेको हो। निकै अग्लो भएछ, अग्लो भएछ, अग्लो भएछ। आया आया आया, झारै झार यो बर्खा मासमा झारै मात्रै पुरा आउने। यो कुरिलो पनि के हो कि यत्रो यस्तो मलमा पनि यस्तो सानो सानो हुने यार, किन के पुगेन? ल भन्नुहोस् त हजुर, हो यसलाई के चाहिन्छ ठुलो बनाउनु लागि? त्यो यत्रो सानो सानो पलाएको छ हेर्नुहोस् त। यो कुरिलो त यत्रो कि यत्रो सानो सानो, के सानो जाति हो कि के होला? पलाउनु चाहिँ पलाएको छ। आया आया आया, 6:45 भयो। यस्तो उज्यालै छ। मकैहरू यस्तो मजाको भएछ। यो सेकेन्ड लोडको हो, यस्तो मजाले भएछ। पहिलाको चाहिँ बाहुनको गाईले खाइदियो भैँसीले। यो चाहिँ रातो रहेछ, कस्तो मजाले पाकेछन्। बुढोमै पाकेको चाहिँ मिठो हुन्छ होला। एकदम मिठो रहेछ मकै, मकै यस्तो मजाको भएछ। एउटा एउटा दुईवटा तिनवटा चारवटा, चारवटा हालेछ के अरे। भेनाले ऊ त्यहाँ काट्दैछन्, एकछिन काट्नु पऱ्यो भनेको म पनि पसिनै पसिना हुन्छ यार। काट्दैछन्, म चाहिँ यहाँ खाँदैछु एकछिन। अहिले 7:09 गयो। यस्तो उज्यालो छ, रात पर्नु लाएर होला उज्यालो। भेनाले त्यहाँ सकाउनु सकाउनु लाग्यो। म चाहिँ एकैछिन ट्राई गरेको, पारा आएन, जस अलिअलि हल्का हल्का काटेँ। झारै झार भएर यो सबै। ए पट्ट भाँच्छ फेरि। मकै चाहिँ कति मजाको भएछ। यो सबै यो लाइनमा वाटरमेलन रोपेको हामीले, सब असिना पानीले खत्तम बनाइदियो। अलिअलि त खाइयो नि त। मकै चाहिँ मजाको भएछ। हजुर, के गरौँ? कहाँ चढाइसकेको र? चढाइसकेको हो र? ए कहाँ त्यहाँको?
माथिको पाटाको। ल हरियो मकै घरको अगाडिपट्टिको। ल म छाँट्छु है त अलिकति।
के अरे कटहरको अगाडिको घिरौँलाहरू, तिते करेलाहरू, के अरे उरू, के अरे खुर्सानीहरू खाँचेको।
परको उताको। ल घिरौँला, तिते करेलाहरू के के छ टिप्नु जानु पर्यो म चाहिँ। आया मकै पनि खाने बेला भएछ कि, हरियो मकै टर्नु नै भएछ। रात पनि लाग्यो। अँध्यारो हुनु लागिसक्यो। मच्छर चाहिँ फेरि कति धेरै मच्छर मच्छर के ए होला। एभोकाडोकै जम्मै बुढा अँध्यारो अँध्यारो हुनु लाग्यो। घिरौँला सिरौँला कता छ? यसलाई यहाँ राख्छु र केमा टिप्ने फेरि हाम्रो कटेसी कति धेरै टिपेर राखेको छ नि त यहाँ। वाटरमेलन त्यति धेरै रहेछ, सबै टिप्दै यहाँ राखेको रहेछन् एउटा प्लास्टिकमा। मकै सकै के के छ टिप्नु जानु पऱ्यो। ओहो रातो लाग्यो, मच्छर पनि त्यत्तिकै छ। कता हो? घारीबाट डर लाग्छ कि यहाँ अस्ति सर्प देखेको, कति ठुलो सर्प देखेर डर लागेर नआएको म। आजै आएको, कति हप्तापछि आएको भेनाले त्यो पनि झ्याङसाम फालिदिएपछि आएको। गाडी गाडी भएछ है सब गाडी। केरा त्यस्तो भएछ के के हो, बाहुनले गर्थ्यो रे कता गयो त्यो पनि। ल यो घिरौँला यहाँ रहेछ, घिरौँला घिरौँला।